उहाँको सम्पूर्ण परिवारलाई पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। यस सत्य महिमालाई ठाउँ ठाउँमा लगेर सम्पूर्ण जनहरूलाई उद्धार गर्नुहुने सम्पूर्ण अगुवाजनहरू, लिडरजनहरूमा पनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। यस भवनमा उपस्थित सम्पूर्ण ईश्वरका पवित्र सन्तानहरूलाई पनि म कृष्ण लक्ष्मीको तर्फबाट नमस्कार भन्न चाहन्छु। ईश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। आज ईश्वरको सुसमाचार सुने हामीले तेजमाया दिदी र पवित्र दिदी उहाँहरूलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। ग्रहण चङ्गाइदिने गाउँपालिका लिडर सोनी मेरम दादा उहाँलाई पनि परमेश्वर पिताको भरिपूर्ण आशिष। ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। गवाही भन्नुपर्दा हाम्रो जिन्दगीमा सबभन्दा ठुलो गवाही हामीले ईश्वरलाई चिन्नु नै सबभन्दा ठुलो गवाही हो। यसमा पनि ईश्वरलाई धन्यवाद गर्छु मसीह येशूको नाममा। हिजोको दिनमा हामी अन्धकारमा थियौँ। आज 9-10 महिना पछि हामी यस भवनमा जुटिन पाएका छौँ। ईश्वर पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मेरो गवाही त अब सबैले सुनिरहनु भएको छ, तर म मेरो दिदीको छोरीको गवाही भन्न चाहन्छु कि लकडाउनमा पनि सांसारिकमा सबैलाई लकडाउन भयो, तर हाम्रो पिता परमेश्वरलाई कहिले पनि लकडाउन भएन। ईश्वर पितालाई यसमा पनि करोड करोड धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। ईश्वरको योजना लकडाउन खुलेपछि पृथ्वी जोगमा हाम्रो सुमित्रा म्याम र ममता म्यामले पृथ्वी जोगमा महिमा चलाउनु भएको थियो। अनि मङ्गलबारको दिन थियो, मेरो दिदीले फोन गर्नुभयो, नानी यस नातिनी एकदम 15-16 दिनभन्दा नि बढी भइसक्यो, केही पनि नखाने, 2 वर्षको त्यो नानी थियो, केही पनि नखाने, सुत्न नि नसुत्ने, खालि अलिअलि पानी मात्र खाने, एकदम गाह्रो भएको छ। अब सांसारिकको लागि त खालि त्यो हेराउने मात्र हुन्छ, तर म त कहिले पनि तपाईँहरूलाई त्यस्तो सुझाव दिन्न दिदी, म त महिमामा जान लागेको ठिकै छ, मैले हक छुटाएर लान्छु भनेर मैले त्यहाँ महिमामा हक छुटाएर लगेँ। अनि मैले त्यो छोरीलाई पनि भनेको थिएँ, पहिला आफ्नो श्रीमान बित्नु भएको थियो, दुईजना सन्तान थियो, छोरा र छोरी, छोरी 2 वर्षको, छोरा 5 वर्षको। अनि मैले बिचमा नानी तिमी कहिले पनि मन सानो नगर, तिम्रो श्रीमान बिते पनि तिम्रो श्रीमानको आत्मा कहिले पनि मर्दैन, तिमी पिर नगर, अब दुईटा बच्चा छ, म के गरौँ, म के गरेर खाऊँ भनेर तिमी कति पनि पिर नगर, तिमी एक्लो भए पनि तिम्रो पासमा परमेश्वर हुनुहुन्छ, तिमी सच्चाइमा जाऊ, तिम्रो मन आनन्द हुन्छ भनेर मैले बिचमा नै भनेको थिएँ। तर के गर्ने, सुनेको भरमा नहुँदो रहेछ, सुनेको भरमा हुनुपर्छ। अनि बिचमा त्यो छोरीलाई एकदम समस्या आयो। समस्या आएपछि मैले हक छुटाएर त्यही सुमित्रा म्याडमलाई भने। अनि उहाँले ईश्वरको मुख भएर सुमित्रा म्याडमले भन्नुभयो कि दिदी तपाईँ आफैले चङ्गाएर अन्य भाषा गरिदिनुहोस्, 12 वर्षसम्म ग्रहण गर्नु पर्दैन, तपाईँको द्वारा ईश्वरले काम गर्नुहुन्छ भनेर भन्नुभयो। नभन्दै घर पुग्ने बित्तिकै मैले फोन गरेर त्यो नानीलाई चङ्गाइदिएँ, अन्य भाषा गरिदिएँ। त्यही राति त्यत्रो 15-20 दिनसम्म नसुतेको बच्चा त्यही चङ्गाएर अन्य भाषा गरेपछि त्यही राति रातभरिमा एक निन्द्राले सुतेर भोलि उठेपछि कापी कलम समातेर ईश्वरले चलाउनु भयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। आज छोरीको कारणले गरेर मङ्गलबार त्यस्तो भएको भयो, बुधबार अनि त्यतिकै भयो। अनि बिहिबार मैले भक्तपुरमा फोन गरेँ सरलाई, हाम्रो दिदीहरू यसो यसो भयो आउँछु भन्नुभएको छ, सर के गरौँ भनेको त घरैमा पठाइदिनुहोस् भनेर रामजी सरले भन्नुभयो। अनि घरै गएर ग्रहण गरेर आउनुभयो। ग्रहण गरेर आएर त्यो घरमा पनि एकदम बालमा बस्न आउने, दोकान पनि थाप्न आउने त्यो बहिनीको घरमा त्यस्तो आशिष ईश्वरले वर्षाउनु भयो। ईश्वर पितालाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र फेरि पनि अस्ति शनिबार महिमा हुन्छ भनेर थाहा भएन, तर पनि मैले फेरि भक्तपुरमा फोन गरेँ शनिबार महिमा भएको छ कि छैन भनेर। भएको छ बहिनी, अब बुधबार पनि हुन्छ भन्नुभयो। त्यसो भए बुधबार पठाइदिन्छु भने दिदीहरूलाई सबैलाई फोन गरेर जानु भने हुन्छ भनेर दिदी अनि दिदीको छोरा जानुभयो। दिदीलाई भवनमा राखेर आफ्नो भाइले दिदीलाई फेरि लिन गयो त्यहाँ घरमा। अनि त्यो आफ्नो दिदी चाहिँ फेरि साथीकोमा जान्छु भनेर तयार भएर बसेरहेछ। अनि ईश्वरले यस्तो काम गर्नुभयो, एकदम मलाई खुसी लाग्यो। ईश्वरलाई करोड करोड धन्यवाद।
मसीहले शुभ नमन। अनि भाइले एकदम दिदी आज त ईश्वरको महिमामा जाने हो, हामी फर्स्ट दिन हो आज ईश्वरको भवनमा गएर महिमा गर्ने, तपाईँ साथीकोमा जाने भनेर नभन्नुहोस् दिदी, साथीकोमा गयो भने चाहिने नचाहिने गफ हुन्छ, तर ईश्वरको महिमामा गयो भने हामीले राम्रो राम्रो कुरा सुन्न पाउँछ भनेर भाइको मुखद्वारा ईश्वर।